यो संरक्षण अभियानको लगभग तेस्रो चौथो चरणतिर यता पुगेको छ। अगाडि 3वटा जति छुटिसक्यो, अब चौथो पाँचौँ हुँदैछ। र यो आउँदाखेरि दायाँ, अहिले मेरो चाहिँ बायाँ यो साइडमा जुन देखेको छ त्यहाँनिर चाहिँ केही बिरुवाहरू अस्ति सारेको थिएँ मैले। त्यो बिरुवाहरू चाहिँ केही मात्र देखिन सकिन्छ, कुनै चाहिँ सरिसकेछ। हेरौँ अहिले थोरै थोरै यसरी पाचिएको अवस्थामा, तर देखिन्छ सरिरहेछ, कुनै सरेको छ, हेर्दै जाउँ थोरै। अनि यहाँ लहरा जस्तो चाहिँ सरिसक्यो, यो लहरामा चाहिँ पालुवा आइसकेको छ। यस्तो लहरा चाहिँ मैले 10वटा जति झ्याङ चाहिँ यहाँ राखेको छु। यो यसरी मैले गाडेको छु, देखिन्छ एउटा एउटा सिन्काहरू चाहिँ यसरी। यो लहरा पनि यहाँ चाहिँ यो सरिसकेको छ, यी सरिसक्यो, लहरा देखिरहेछ। मैले लाइनै यता सबै राखेको छु, 300-400वटा होला। यहाँको लहराहरू चाहिँ राखेको जति प्रत्येक लहरा सरेको छ। यो पनि सरिरहेछ, यहाँबाट गयो फेरि अर्को छ, राखेको सबै लहराहरू सरिरहेछ। यो बाँदरले पनि बिगारेको छैन। यहाँ चाहिँ सरेको अवस्थामा छ। यो लहराले सायद केही मात्रामा भए पनि तलसम्म गएको छ। यसले केही भुक्ष्यलाई सहयोग गर्ला या नभए पनि फुल फुल छ यसमा राम्रो निलो खालको, त्यो फुलले पनि केही राम्रो गर्नेछ। यहाँबाट अझै माथि छ, मैले यसरी राखेको छु यी गाडेको चिजहरू यहाँ चाहिँ सरिरहेछ। घाँसको बिचमा भएकोहरू चाहिँ यसरी राम्रो भइरहेछ। यहाँ लाइन नै छ, एक एक बित्ताको फरकमा 2वटा 3वटा चाहिँ बोट छ यहाँबाट यो साइडमा। अनि त्यसपछि यता यहाँ त राम्रो पालुवा नै आएको छ, यी गजब देखेछ ऊ सरेको बिरुवाहरू यहाँ छ। अनि मैले जुन लहराको कुरा गरेको थिएँ यहाँ यी राम्रो सरिरहेछ। अब यो एक महिनामा त यसले आफ्नो रूप पनि देखाउँछ। यसरी नै छेउमा सरेको बिरुवाहरू त्यसरी देखिरहेछ। मैले एउटा डाँठहरूलाई घोचेर छोडेको थिएँ, यहाँ पनि सरिरहेछ। यदि बाँदरले नगर्ने या मान्छेले नकुल्चिने हो भने चाहिँ यो ठाउँमा धेरै नै बिरुवा सरेको देखिन्छ। यहाँ पनि छ, सबै सरिरहेछ। अनि यहाँ छोडेको जुन लहरा छ त्यो सबभन्दा राम्रो सरेछ। यहाँ देखिन्छ यो लहरा तलसम्म गएको छ। यो चाहिँ चाँडै पनि झ्याङ्गिन्छ र निलो फुल पनि फुल्छ। यसले केही सजिलो पनि गर्ला भन्ने आश छ। अब आशै गर्ने हो, कतिको काम गर्छ थाहा छैन। यहाँ सरेकोहरू पनि देखिरहेछ, यहाँ पनि लाइनै यता घाँसको बिचमा चाहिँ धेरै नै बिरुवाहरू चाहिँ सरेको अवस्थामा नै छ। तर यो प्रायलाई थाहा छैन। मैले एक दिन साँझ आएर पानी पर्दाखेरि राखेर गएको थिएँ। यता पनि छ, यता चाहिँ मान्छे आउँदाखेरि भाँचिएको हुनसक्छ। यो खुट्टासँगै यो बिरुवा हो, यहाँ भाँचिएको अवस्थामा छ। अनि यहाँ जुन लहराको कुरा गरेँ, यी सानो चाहिँ यहाँ छ र यसकै टुक्राहरू मैले टन्नै यहाँ छरेको छु 300-400वटा। अब त्यो मध्ये कतिवटा आउँछ थाहा छैन। एक महिनाभित्र चाहिँ लगभग यहाँ देखिन्छ र फुलहरू पनि फुलेको हेर्न पाइनेछ। र तल चाहिँ यसरी काम भइरहेछ। यो चाहिँ सबै सङ्कलित बोराहरू हो। यसैमा माटो भरेर तल ड्याम बनाउने काम चाहिँ भइरहेछ। र बिस्तारै प्राविधिकको अनुसार 45को एङ्गलमा माथि चढाउने भन्ने कुरा छ। अब कतिको बस्छ अब त्यो चाहिँ कुरा नगरौँ, प्राविधिक पक्षतिर नजाउँ। हामीले आफ्नो हिसाबले भन्ने र बोल्ने काम गरिरह नै हो। अब मान्ने नमान्ने सबै आफ्नो ठाउँ, तर यहाँको जुन काम यसरी भएको छ, श्रमदान भएको छ, यसलाई चाहिँ सराहना गर्नै पर्छ। जसरी होस्, जसरी होस्, जे गरेर होस्, निलबाराही क्षेत्र चाहिँ संरक्षित हुनुपर्छ, सुरक्षित हुनुपर्छ। Thank you.